आमाले त मलाई लगाइदिनु।
खाऊ यता मुख धोएर आउन छोरो।
आमालाई लगाइदिनु त होइन कि, आमाले लगाइदिनु।
होइन, औँसीको त आमालाई हो।
औँसीमा त आमाले लगाइदिनु।
औँसीमा त आमालाई लगाइदिन पर्यो। आमालाई लगाइदिनु, आमालाई टिका लगाइदिनु है। दिदी लगाइदिनु हामी आमालाई।
होइन,
ल खै मलाई बाबुलाई लगाइदिनु न पहिला, बाबुलाई माइलो बाबु।
मलाई लगाइदिनु।
पालै पालो गरौँ न, हतार नगरौँ कि आमा
कहीँ जान आँटिरहेको।
बाबु कहीँ जानु
बहना पनि पाइँदैन मैले।
लगाइरहेको
हो, त्यहाँ छ, लाउनु न।
लाउनु।
लगाएको थिएन, मैले लगाइदिएँ ल।
पहिला ऊ बाबु लाउनु।
ए
ए ठुल्दाई लगाइदिनु पहिला, ठुल्दाइले ल।
दाजुले लाउनुहुन्छ भने दाइ दिदी लाउनुहुन्छ कि पहिला पालैसित लाउनु
5 वर्ष भयो दसैँको टिका नलाएको।
आमालाई
ल, पुरा आयो निस्वार निरोग भएर बाँचे। मलाई चिताएको सबै कुरो पुगोस्।
यति मिठाई खुवाइदिनु आमालाई।
बाला पर्दैन के,
आमा सिँगे खायो हुन्छ क्या।
बाबु जानु होइन अब।
होइन, लगाइरहेको
नतान्नु होला।
पानी हाल्नु पऱ्यो, जाऊ बेबी पानी लिएर जाऊ।
बाल पर्दैन, बाल पर्दैन आमालाई।
आमा लगाइदिएपछि भयो क्या भयो।
दाइ आउनु त दाइ
टिका लगाइदिनु त भयो, पैसा दिन पर्दैन क्या त्यो
होइन, दसैँ होइन के होइन, आमाले लगाइदिनु
अहिले पैसा
दसैँ बराबरै भयो क्या हाम्रो लागि।
त लगाइदिनु।
5 वर्ष भयो दसैँ टिका नलाएको।
औँसी भनेर होला नि अब हजुरबाले।
हो यति हो सबै।
ल, मैले तिम्रो लगाइदिएका त पैसा लिन परै भए पनि,
5 वर्ष भयो दसैँ टिका नलाएको।
जाऊ नानी, बुवाले सम्झिनु नि ट्याक्टर जाऊ।
अहिले हतार नगरौँ न,
होइन, त्यो गरेको कि
परै भए पनि
पालै पालो।
पालै पालो गरौँ न, तेरिका भिडभाड जस्तै भयो ठ्याक्कै दसैँमा।
नारायणलाई मलाई चिताएको राम्रो
दसैँमा माथि घरको आँगन आउँछ है।
ल, मैले लगाइदिनु भएन नि कपाल।
मुख धुन हेर्नु।
भयो हजुरले पर्दैन अहिले दसैँ लाउने हजुर।
आमालाई
ल, निरोगी
उता जान्छ।
लगाइदिनु खोज्दा नि पर्दैन भन्ने बाल टिका लगाइदिनु खोज्दा
भए लामो आयुषसँग कहिले किन हो लाग्दै लागेन।
भयो कि तपाईँ बढी नबोल्दा, मैले कुरा गरेँ तपाईँ कुराकानी हाल्नुपर्छ।
होइन कि लगाइदिनु खोज्दा त लाउनु न र।
सधैँ निरोगी भए मलाई चिताएको पुगोस्, सुख
तेरो पाला ला न,
म त लाउनु
सन्तोष होस्।
मैले बाल पर्दैन आमाले लगाएपछि धेरै ढिलो किन गर्ने त?
ए निरोगी भए सुख सन्तोष भए सबै कुरा राम्रै छ,
ऊ भाउजूलाई लगाइदिनु, भाउजू अलि नजिक जानु त।
मम्मीहरूले त आउनु, आमालाई टाढा भयो कि
अझै राम्रो हुँदै जाओस्। भगवान् साथ दियोस्, भगवान् साथ दियोस् भन्नु।
जाऊ जाऊ। अनि मम्मीलाई लगाइदिनु पर्छ कि मदर्स डे हो क्या आज, सबैजना मदर्स डे भनेर बुढी आमाले लगाइदिनु भएको सबैलाई। खै त तिमी ह्याप्पी मदर्स डे भनेको मुख धोएर आएर भन्न पर्छ नि। यी सबै आमा बुढी आमाहरू सबैले ह्याप्पी मदर्स डे भनेर।
ह्याप्पी ग्रेट मदर्स डे होइन के अरे आज सबैले भन।
मदर सबै हो, ग्रान्ड मदर पनि हो, माइली आमा डे, साइली आमा डे, कान्छी आमा डे, सबै डे हो।
भगवान्ले साथ दिन्छ कुरामा मलाई चिताएको पुगोस्,
आमालाई पनि ह्याप्पी
चिताएको पुगोस्, भगवान्ले साथ दियोस् सधैँ।
धेरै आशीर्वाद दिनुहोस् मलाई।
यो ऊ हो क्या,
5 वर्ष भयो टिका नलागेको आमा।
गराउनु भयो।
आमा
यो कसले राखेको?
यो हजुर।
मेरो पैसा खै?
दिदी ल्याउनु शर्मिला
मेरो पैसा
हँ?
हजुर 150 रुपियाँ।
पहिला हजुर
मलाई
लड्डु खाना पान्नु, खाना पान्नु आमालाई।
धेरै गाह्रो भयो।
मलाई चिताएको पुगोस्, रोग व्याध नलागोस्, हामी नरोगा। तिम्रो कसले मलाई चिताएको पुगोस्, राम्रो होस्, रोग नलागोस्, पुरा आयु बाँचे।
सानो तिम्रो भयो म खाऊ।
रोगहरूले छोडोस्, आएका रोग व्याधले
अब यही अब काम
सुस्वास्थ्य भए
ल म जाऊ।
सधैँ।
आमालाई लाग्दैन।
अझै छैन।
यसको लागि
मलाई त।
हो यो लाउँदै लाएन निधारमा नआउँछ त। रोग नलाओस्, सुस्वास्थ्य रहे, सधैँ सुसम्पन्न हुन सके।
आमा मैले